नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी रहेको छु नेपालमा र नेपालमा यहाँनिर विशेष गरी आज टुरिज्म लिएर क्रस बोर्डर टुरिज्म कन्क्लेभ झापा 2026 को जुन आयोजना रहेको छ, यहाँनिर धेरै नै भारतीय साथै नेपाल माझ आज जुन प्रकारले यो MoU sign गर्ने साथै यहाँनिर जुन कार्यक्रमहरू रहेको छ, उक्त विषयमा यहाँ टुरिज्म अफिसियल काँक्राभिट्टादेखि नै रहेको छ र यो जुन सहकार्य रहेको छ र आज यहाँनिर कार्यक्रम रहेको छ, जसमा यहाँ हामी बताइरहेछौँ। यहाँ जुन प्रकारले इलाम Tea Trails, Sandakphu Trails, Pokhara Mustang Annapurna Circuit, Jhapa Jungle Trails र खरसाङ ट्रेल्स रङ भनेर यहाँनिर Mountaineering Biking in East Nepal रहेको छ र प्याक एन्ड पेडलको पनि यहाँनिर उपस्थित रहेको छ। यो सहकार्यमा आज यहाँ जुन प्रकारले क्रस बोर्डर टुरिज्म कन्क्लेभ झापा 2026 को आयोजना रहेको छ र प्रोस्पेक्ट अनि च्यालेन्ज नेपाल र इन्डिया माझ, भारत माझ जुन प्रकारले यहाँनिर मैत्री सम्बन्ध गाँच्दै आज यो जुन कार्यक्रम रहेको छ, यहाँ कार्यक्रम सम्पन्न हुने रहेछ र यो MoU sign पनि हुनेछ। जुन यहाँ MoU sign लिएर यहाँ धेरै मानिसहरूको उपस्थिति, यहाँका जुन स्थानीय जुन महिलाहरू रहेको छ, जसको सञ्चालनमा यहाँनिर कार्य जुन रहेको छ, यस विषयमा उहाँहरूसँग नै हामी जान्नेछौँ। र साथै यहाँ हुनुहोस् तपाईँहरू। र साथै जुन प्रकारले उहाँहरूको यहाँ उपस्थित र पर्यटन लिएर उहाँले आज के भन्छन् त, यस विषयमा उहाँहरूसँग नै जान्नेछौँ। सर्वप्रथम त हजुरको परिचय दिनुहोस्।
हेलो। हेलो, नमस्ते। मेरो नाम चाहिँ सुस्मिता ताम्राकार हो। म चाहिँ बिर्तामोड झापामा बस्छु र आज चाहिँ मैले प्याक एन्ड पेडल भनेर रिप्रेजेन्ट गरेर हाम्रो साइकल पसल, it's not just a cycle shop but it's a social entrepreneur and sustainable tourism. हामी चाहिँ सस्टेनेबल टुरिज्मतिर चाहिँ हाम्रो साइकललाई पनि प्रमोट गर्दैछौँ। हामी चाहिँ अस्ति भर्खरै पनि घुमाउँ झापा भनेर हामीले चाहिँ 12वटा पालिका, 12 म्युनिसिपालिटी चाहिँ हामीले साइकलमा 183 किलोमिटर चाहिँ हामीले साइकलमा यात्रा गऱ्यौँ। त्यसमा चाहिँ हामीले 12वटा पालिका, धेरैवटा ठाउँ, जस्तै सबैभन्दा होचो ठाउँ हाम्रो।
हजुरको नाम बताउनुहोस् न।
नमस्कार, मेरो नाम पिङ्की रोय हो।
अच्छा, कहाँबाट?
म यता झापा बुदाबारी नै हो। मेरो ट्राभल एजेन्सी छ।
अच्छा, र जुन प्रकारले आज जुन यहाँनिर ट्राभलिङ लिएर यो जुन टुर एन्ड ट्राभल्स यहाँनिर टुरिज्म लिएर जुन प्रकारले यो कार्यक्रम रहेको छ, यसमा के भन्नुहुन्छ?
हजुर, अनि टिकटिङहरू हुन्छ। हजुर। हजुर। यो कार्यक्रम होइन एकदम राम्रो। यस्तो कार्यक्रमहरू लास्ट इयर पनि भएको थियो, अहिले पनि राम्रो हो। यस्तो यो गर्दाखेरि फाइदा हामीलाई नै हुन्छ। हामी इन्डियासँग होइन उयो गर्न पाउँछौँ नि त, रिलेसनहरू राख्न पाउँछौँ अनि ठिक छ अहिले।
हाम्रो उताको पर्यटकहरू पनि यता आउने र यताको पर्यटक।
हजुर, यता आउँछ होइन, अनि यताको नि उता जाने। हामीलाई एकदम यो राम्रो हो, यो एकदम खुसी लागिरहेछ। यस्तो प्रोग्रामहरू भइराख्नुपर्छ। हस् हस्, thank you.
र दर्शकवृन्द, जुन प्रकारले आज कार्यक्रम रहेको छ र यो जुन कार्यक्रम नेपाल र भारत बीच पर्यटन प्रवर्धनलाई लिएर नयाँ उचाइ पुर्याउने उद्देश्यका साथ क्रस बोर्डर टुरिज्म कन्क्लेभ झापा 2026 को आज यहाँ झापामा नै आयोजना भइरहेको छ। र यहाँ साथै यो जुन कार्यक्रम रहेको छ, यस कार्यक्रमले नेपाल र भारत बीच पर्यटन क्षेत्रमा सहकार्यको नयाँ सम्भावना खोलिने अपेक्षा गरिएको छ। र यहाँ जुन प्रकारले मानिसहरू भारत अनि नेपालका यहाँ धेरै प्रतिनिधिगणको उपस्थित रहेको छ र साथै कार्यक्रममा दुवै देशका पर्यटन व्यवसायी, उद्योगी तथा सरोकारवालाहरूको सहभागिता रहेको छ भने यहाँ B2B border to border session र MoU signing business इन्ट्रेक्सनमा panel discussion पनि हुनेछ र यो जस्ता महत्त्वपूर्ण जुन कार्यक्रमहरू हुनेछ। र साथै यस सम्मेलनको मुख्य उद्देश्य नेपाल भारत सीमावर्ती क्षेत्रको पर्यटनलाई लिएर साथै व्यावसायिक व्यापारिक सहकार्य तथा अन्तर्राष्ट्रिय विकास र साथै अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्ने रणनीतिबारे छलफल गर्नु रहेको आयोजकहरूले जनाइरहेको छ। र यसै क्रममा यहाँ जुन प्रकारले कार्यक्रम रहेको छ, उक्त कार्यक्रमका बात गर्नेछौँ यस विषयलाई लिएर। र यहाँ बोर्डर Cross border tourism conclave Jhapa 2026 को जुन आयोजना भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जुन प्रकारले आज उहाँहरूको जुन business interaction, panel discussion, border to border session र MoU signing पनि रहेको छ। यसैलाई लिएर हामी यहाँ जुन एकतर्फ नेपालका प्रतिनिधि रहेका छन् भने अर्कोतर्फ भारतीय प्रतिनिधिहरूको पनि उपस्थित रहेको छ। र साथै जुन प्रकारले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इन्डियन झन्डामा रहेका यहाँ धेरै प्रतिनिधिहरूको उपस्थित रहेको छ। सर, के भन्नुहुन्छ आजको जुन कार्यक्रम है, यहाँनिर भारत अनि नेपाल बीच जुन मैत्री सम्बन्ध रहेको थियो अझै गाँस्ने र पर्यटनलाई अझै राम्रो बनाउनका निम्ति जुन आज कार्यक्रम रहेको छ, के भन्नुहुन्छ यसमा?
यो चाहिँ एकदमै राम्रो कार्यक्रम छ। जस्तो हाम्रो यो क्रस बोर्डर टुरिज्म कन्भेन्स झापा 2026 भनियो, यसमा चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतका पश्चिम बङ्गाल, सिक्किम, दार्जिलिङ, खरसाङलाई मध्यनजर गरेर जति पनि विदेशी पर्यटकहरू छन् त्यसलाई नेपालमा आगमन गराउने र नेपालका टुरिस्टहरूलाई पनि हामीले भारतमा कसरी एक आपसमा आदान प्रदान गरेर दुवै देशको चाहिँ लाभको लागि चाहिँ यो कार्यक्रम चाहिँ कोसे ढुङ्गा हुन्छ भन्ने लागेको छ।
र आज जुन प्रकारले यो यहाँ बोर्डर टु बोर्डर सेसन रहेको छ है, MoU signing पनि रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो त अत्यन्तै सराहनीय कुरा छ। जस्तो हाम्रो त्यो ब्यानरमा पनि देखाएको छ, नेपाल भारतको हात मिलाउँदै गरेको साइन छ। यसले पनि हाम्रो सदियौँको एउटा असल सम्बन्धलाई चाहिँ यसले उजागर गर्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यहाँ धेरै नै नेपालका यहाँ विशेष गरी प्रतिनिधिहरूको उपस्थित रहेको छ। र साथै जुन प्रकारले यहाँ हामी र यहाँ हेर्नु नेपालका धेरै नै यहाँ प्रतिनिधिगण रहेको छ र उहाँहरूले आजको यो कार्यक्रममा सहभागी बनेका छन्। र यहाँ साथै यस विषयमा उहाँहरूसँग हामी जान्नेछौँ। आज भारत र नेपाल बीच त मैत्री सम्बन्ध रहेको छ, फेरि एकताल पर्यटन लिएर है यहाँनिर जुन सहकार्य भइरहेको छ, के भन्नुहुन्छ यसलाई लिएर?
यो चाहिँ नेपाल भारत सम्बन्ध हामी छिमेकीको नाताले पनि त्यसै पनि राम्रो हो होइन। यो पर्यटकहरूलाई बढाउने काम भइरहेको छ। पर्यटकहरू चाहिँ जति हामी नेपालमा भारतबाट आउनुभयो त्यति नेपाललाई फाइदा, जति नेपालबाट भारतमा जानुभयो उति फाइदा हुन्छ। दुई देशकै फाइदाको विषय हो यो चाहिँ भन्छु म।
आज हजुरहरूले के यहाँ प्रमोट गर्नु आउनुभएको छ?
हामी आज अब दुई देशबिचको पर्यटक सम्बन्धी छलफलकै लागि हामी भेला भएको हो यहाँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको नाम बताइदिनु।
हस्, मेरो आशा ओली।
धन्यवाद। दर्शकवृन्द, नेपालका धेरै प्रतिनिधिगण रहेको छ र यहाँ साथै जुन प्रकारले यहाँ भारत र नेपाल बीच जुन मैत्री सम्बन्ध बीच आज यहाँ cross border tourism conclave Jhapa 2026 को जुन आयोजना गरिरहेको छ, उक्त विषयलाई लिएर यहाँनिर जुन प्रकारले यहाँ धेरै मानिसहरूको उपस्थित रहेको छ र प्रतिनिधि यहाँ उपस्थित रहेका छन्। सर, क्या कहना चाहेंगे जिस तरह से अभी भारत और नेपाल के बीच तो पहले से ही मैत्री संबंध है और अब और गाढ़ा हो गया क्योंकि अब टूरिज्म को लेकर जो यहाँ पे
Yes. Yes. First of all, I think we should congratulate the Nepal governance, new governance which has come across. And उनके चलते हुए एक अलग से विजनरी हम लोग को जो दिख रहा है, एंड भारत हमेशा नेपाल के साथ खड़ा है, खड़ा रहेंगे। और टूरिज्म जो हमारा है दोनों कंट्री का बीच में, वो हमको लगता है कि और थोड़ा सा स्मूथ प्रोसेस होना चाहिए। ऐसा नहीं कि जहाँ पे कुछ होता है फिर हम लोग रुक जाते हैं। क्रॉस बॉर्डर टूरिज्म का ये जो आज इवेंट है, ये हम लोगों को प्रॉब्ली हम लोग और अगर मोर ऑफ ऐसा इवेंट करते रहेंगे तो it be great to all Nepal citizens as well as the Indians. Thank you and wishing you all the best.
बहुत बहुत र दर्शकवृन्द, हामी निरन्तर यहाँ बात गर्ने प्रयास गरिरहेको छौँ।
Thank you.
यहाँ जुन प्रकारले यो भारतीय अब यहाँनिर विशेष गरी भारतका प्रतिनिधिगणको यहाँ उपस्थित रहेको छ र जुन प्रकारले भारतबाट यहाँनिर आजको जुन MoU signing रहेको छ यसमा उहाँहरूको यहाँ उपस्थित रहेको छ र साथै जुन प्यानल डिस्कसनका साथ यहाँनिर बिजनेस इन्टरेक्सन र MoU signing र बोर्डर टु बोर्डर सेसन रहेको छ। र यहाँ जुन प्रकारले क्रस बोर्डर टुरिज्म कन्क्लेभ झापा 2026 निरन्तर नै यस प्रकारको सहकार्य गरिरहेका छन् र भारत र नेपाल माझ जुन प्रकारले मैत्री सम्बन्ध, रोटी र बेटीको सम्बन्ध रहेको छ, तर यसभन्दा पनि अझै गाढा मित्रताका निम्ति आज यहाँनिर जुन प्रकारले नेपाल र इन्डिया माझ आज जुन MoU signing हुन गइरहेको छ, जसमा यहाँनिर टुरिज्मलाई लिएर विशेष बढावा मिल्नेछ। र साथै आजको यो जुन कार्यक्रममा यहाँनिर धेरै नै संस्थाहरूलाई पनि डाकिएको छ र संस्थाहरूले यहाँनिर आफ्नो सहभागिता दिएका छन् र हामी निरन्तर यहाँका सम्पूर्ण जानकारीहरू हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छौँ र यहाँ जुन प्रकारले आजको कार्यक्रमको दृश्य अनि जानकारी फेरि हजुर समक्ष ल्याउनेछौँ। सर, के भन्नुहुन्छ, नेपाल र भारत बीचको आजको पर्यटनलाई लिएर के भन्नुहुन्छ?
खासमा यो चाहिँ नेपाल र भारतको जुन क्रस बोर्डर टुरिज्म कन्भेन्सको जुन एउटा प्रोग्राम छ, यसले नेपाल र भारतको टुरिज्म क्षेत्रलाई यसले चाहिँ थप मद्दत पुर्याउँछ र नेपाल र भारतमा रहेका टुरिज्म क्षेत्रमा काम गर्ने जुन टुरिज्म उहाँहरूलाई यसले प्लस गर्छ र खासमा भारत र नेपालको जुन एउटा मैत्रीमय सम्बन्ध छ, यो सम्बन्धले दुवै देशका टुरिज्म क्षेत्रहरूको चाहिँ पहिचान र यसले टुरिस्टहरूलाई या नेपाली होस् या इन्डियन हो, दुवै देशका टुरिस्टहरूलाई टुरिज्म क्षेत्रको पहिचान र आउने जानको लागि नेपालका टुरिज्म क्षेत्रको भ्रमण गर्ने, इन्डियाका टुरिज्म क्षेत्रहरूको नेपालीहरूबाट भ्रमण गर्ने, त्यहाँको अवलोकन गर्ने र त्यसले आर्थिक रूपमा पनि थप सपोर्ट पुर्याउने कुरामा हामी विश्वस्त छौँ।
धेरै धेरै धन्यवाद हजुर। र दर्शकवृन्द, कार्यक्रम आरम्भ हुनेछ र साथै यहाँनिर जुन प्रकारले साइक्लिङको कुरा रहेको छ र साइक्लिङ साथै यहाँनिर वरिष्ठ व्यक्तिहरूको उपस्थित रहेको छ र यहाँ हेर्नु सक्नुहुन्छ, यो साइक्लिङ जुन रहेको छ यहाँनिर आरम्भ गरिएको छ र साथै
यहाँलाई आजको कार्यक्रमको
यहाँका सम्पूर्ण जानकारीहरू लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
आतिथ्यता ग्रहण।